नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा विश्वविख्यात पुस्तक जसको नाम हो बेबिलोनको सबैभन्दा धनी मानिस, जर्ज क्लासनद्वारा लेखिएको यो विश्वविख्यात पुस्तकबाट अडियो समरी पार्ट 2 जस्ताको तस्तै तपाईहरु सामु वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि यस पुस्तकले महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसको लागि यस भिडियोलाई तपाईले अन्त्यसम्म हेर्नुपर्ने र भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकनले पनि थिच्नको लागि नबिर्सिनुहोला, किनभने हामीले यस च्यानलमा दिनौं रूपमा नयाँ नयाँ सेल्फ हेल्पका बुकहरूको अडियो समरी च्याप्टर वाइज तपाईहरूले बुझ्ने शैलीमा वाचन गर्नको लागि उपस्थित भइरहेका छौँ र आगामी दिनहरूमा पनि तपाईको जीवन बदलिदिने नयाँ नयाँ सेल्फ हेल्पका बुकहरूको अडियो समरी ल्याउने बाचा गरेको छु। त्यसैले यस महाज्ञानबाट तपाईहरू नछुट्नको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने रिडर्स आर लिडर्स, अर्थात् जुन धेरै कुरा सुनिन्छ त्यही कुरा तपाईको एक्सन बन्छ, त्यही कुरा तपाईको व्यवहार बन्छ। अनि जब तपाईको व्यवहार राम्रो हुन्छ, सकारात्मक हुन्छ, अनि तपाईको सम्पूर्ण कुरा बदलिन्छ। त्यसकारणले मित्र, राम्रो सुन्नुहोस्, राम्रो हेर्नुहोस्, राम्रो पढ्नुहोस्। आउनुहोस्, कति पनि ढिला नगरिकन आजको यो विषयवस्तु पार्ट 2 तिर जाउँ है त। र मित्रहरू, अब सुनसान आफ्नो सक्नुहुन्छ भने इयरफोन लगाउनुहोस् सानो भोल्युममा, यदि सक्नुहुन्न भने शान्त ठाउँमा बसेर यो अडियो समरी सुन्नुहोला, ताकि यो अडियो समरीले तपाईँको जीवन परिवर्तन गर्न सक्नेछ। अब हामी एकैछिन पुस्तकको गहिराईमा डुबुल्की मारौँ है त। आउनुहोस् सुरु गरौँ। खाली पर्स भर्ने 7वटा तरिकाहरू। बेबिलोन धेरै नै समृद्ध सहर थियो। यति धेरै युग बितिसक्दा पनि बेबिलोन सबैभन्दा समृद्ध सहरको रूपमा चर्चित छ, जहाँ प्रशस्त धन सम्पत्तिहरू भरिरहेको हुन्थ्यो। तर पहिलेदेखि नै बेबिलोन धनी थिएन। यहाँका नागरिकहरू बुद्धिमान भएकोले बेबिलोन धनी बनेको थियो। उनीहरूले धनी बन्ने तरिकाहरू सिकेका थिए। जब बेबिलोनको राजा सार्गन आफ्नो शत्रुहरूलाई पराजित गरेर बेबिलोन फर्किए, तब उनलाई एउटा गम्भीर समस्याको सामना गर्नु पर्यो। उनका प्रधानमन्त्रीले उनीसँग भने, महाराजले सिँचाइको लागि ठुला ठुला नहरहरू र पूजापाठको लागि वर्षसम्म अग्ला अग्ला मन्दिरहरू बनाउनु भयो, जसको कारणले जनताहरू धेरै वर्षसम्म समृद्ध रहे। तर अब यो काम पुरा भइसकेको छ। त्यसकारण धेरैजसो नागरिकहरू आफ्नो जीवनयापन राम्रोसँग सकिरहेको छैनन्। मजदुरहरू बेरोजगार छन्, व्यापारीहरूकोमा ग्राहकहरू घटेका छन्, किसानहरूको बाली बिक्री गरे भइरहेको छैन, मानिसहरूसँग सामान किन्नको लागि पर्याप्त धन छैन। र राजाले सोधे, हामीले नहर र मन्दिरहरू बनाउनको लागि यति धेरै पैसा खर्च गरेका थियौँ, आखिर त्यो धन कहाँ गयो? र प्रधानमन्त्रीले भने, महाराज, ती सबै पैसाहरू हाम्रा सहरको थोरै धनी मानिसहरूसँग गएको छ। ती पैसाहरू हाम्रा अधिकांश नागरिकहरूको हातबाट चिप्लिएर गयो, जसरी बाख्राको दुध दुहुने बेलामा उछिटिएर बाहिर पोखिन्छ। अब धनको नदी बग्न बन्द भइसक्यो। त्यसकारण धेरै जस्तो मानिसहरूको आम्दानी हुने बाटो पनि सकिएको छ। राजा केही समयसम्म सोचिरहे। फेरि उनले सोधे, यति धेरै धनको मुठीभरिका मानिसहरूसँग कसरी गयो? मानिसले मन्त्रीसँग जवाब दिए, किनकि उनीहरू धन जम्मा गर्ने तरिका जान्दथे। हामीहरू सफल मानिसहरूको निन्दा यसकारण गर्न सक्दैनौँ किनकि उनीहरूलाई सफल हुने तरिका थाहा छ। यसबाहेक उनीहरूले वैध रूपमा कमाएको धन उनीहरूसँगबाट लिएर गरिबहरूलाई बाँड्नु पनि उचित हुँदैन। सम्राटले सोधे, सबैजना मानिसहरू धन कसरी जम्मा गर्ने भनेर किन सिक्दैनन्, जसले गर्दा मेरो सहरको हरेक नागरिकहरू धनी बन्नु? के यस्तो सम्भव छैन? बिल्कुल सम्भव छ महाराज, तर उनीहरूलाई कसले सिकाउँछ? पुरोहित र पुजारीहरूले त निश्चित रूपले यो काम गर्न सक्दैन, किनकि उनीहरूलाई धन कसरी कमाउने भन्ने बारेमा अलिकति पनि ज्ञान छैन। राजाले सोधे, प्रधानमन्त्री, धनी बन्ने तरिकाहरूको ज्ञान हाम्रो सहरमा सबैभन्दा धेरै कसलाई छ? तपाईँको प्रश्नमा नै उत्तर लुकेको छ महाराज। बेबिलोनमा सबभन्दा धेरै धन कोसँग छ? मेरो योग्य प्रधानमन्त्री, तिमीले राम्रो कुरा गर्यौ। अर्कादभन्दा बाहेक अरू को हुन सक्छ र? हो, ऊ बेबिलोनको सबैभन्दा धनी मानिस हो। उसलाई भोलि मसँग भेट गराउँ। अघिल्लो दिन राजाको आदेशअनुसार अर्काद राजासमु उपस्थित भए। हुन त उनको उमेर 70 वर्ष पुगिसकेको थियो, तर उनी चुस्त र फुर्तिलो देखिन्थे। राजाले भने, अर्काद, के तिमी बेबिलोनको सबैभन्दा धनी भएको कुरा साँचो हो? मानिसहरू यस्तै भन्छन् त महाराज, र कसैले कसैले पनि यसको विरोध गर्दैनन्। तिमी यति धेरै धनी कसरी बन्यौ? ती अवसरहरूको फाइदा लिएर जुन हाम्रो श्रेष्ठ सहरको सबै मानिसहरूको लागि उपलब्ध छ। तिमीसँग सुरुमा त केही पनि थिएन, मात्र धन कमाउने प्रबल इच्छा थियो, यसबाहेक अरू केही पनि थिएन। राजाले अगाडि भने, अर्काद, हाम्रो सहरको स्थिति एकदमै गम्भीर छ। मात्र थोरै मानिसहरू धन कमाउने तरिकाहरू जान्दछन्, त्यसकारण धनमाथि उनीहरूको एकाधिकार भएको छ। हाम्रा अधिकार नागरिकहरूलाई हाम्रा आम्दानीलाई बचाएर कसरी धनी बन्ने भन्ने तरिका थाहा छैन। बेबिलोन संसारकै सबैभन्दा धनी सहर बनोस् भन्ने म चाहन्छु। यसका लागि धेरै नागरिकहरू धनी बन्नुपर्छ। यसका लागि हामीले सबै नागरिकहरूलाई धनी कसरी बन्ने भन्ने पनि तरिकाहरू सिकाउनुपर्छ। मलाई बताऊ अर्काद, के धनी बन्ने कुनै रहस्य वा फर्मुला छ? के यसलाई सिकाउन सकिन्छ? महामाइम जसले यी तरिकाहरू जान्दछन् उसले अरूलाई पनि सिकाउन सक्दछन्। राजाको आँखा एकाएक चम्किएर आयो। अर्काद, तिमीले त्यही शब्द बोल्यौ जुन म सुन्न चाहन्थे। के तिमी यस महान कामको लागि सहयोग गर्न तयार छौ? के तिमी केही मानिसहरूलाई यसको बारेमा सिकाउन सक्छौ जसले अगाडि गएर अरूहरूलाई पनि सिकाउन सकुन्? तिमीले हाम्रा सहरको हरेक नागरिकहरूको धनी बन्ने तरिका नजान्ने बेलासम्म सहयोग गर्नुपर्छ। अर्कादले टाउको निहुर्दै भने, म तपाईँको विनम्र सेवक हो। म तपाईँको आदेश पालना गर्नेछु र मसँग जति पनि ज्ञानहरू छन् ती सबै मेरा साथी नागरिकहरू र सम्राटको सन्तुष्टिको लागि खुसी साथ बाँड्नेछु। यदि मन्त्रीज्यूले मेरो कथाको लागि 100 जना जति मानिसहरूको प्रबन्ध गरिदिनु भयो भने म उनीहरूलाई खाली पर्स भर्ने 7वटा तरिका सिकाउनेछु। कुनै समयमा मेरो पर्स बेबिलोनको सबैभन्दा खाली थियो, तर मैले यिनै 7वटा तरिकाहरू प्रयोग गरेर मेरो पर्स भर्ने काम गरेँ। 15 दिनपछि राजाको आदेशअनुसार 100 जना मानिसहरू शिक्षा मन्दिरको ठुलो महलमा उपस्थित भए र उनीहरू अर्धवृत्त आकारमा बसेर अर्काद एउटा थोरै अग्लो ठाउँमा बसेका थिए र जहाँ पवित्र दियो बलिरहेको थियो, जसबाट एक प्रकारको मिठो बासना आइरहेको थियो। जब अर्काद उठे तब एक विद्यार्थीले सँगैको साथीलाई हातले दबाब दिँदै भन्यो, हेर, ऊ बेबिलोनको सबैभन्दा धनी मान्छे, तर ऊ पनि हामी जस्ती मानिस हौँ। अर्कादले बोल्नु सुरु गरे, हाम्रा महान सम्राटको आज्ञाकारी सेवकको रूपमा म तपाईँहरू सामुन्ने उपस्थित छु। कुनै समयमा म पनि धनको प्रबल इच्छा राख्ने एक गरिब युवक थिएँ। मैले आफ्नो ज्ञानको कारण धेरै सम्पत्ति कमाइसकेको छु। त्यसकारण मैले त्यो ज्ञान तपाईँहरू समक्ष बाँडौँ भन्ने महाराज चाहनुहुन्छ, जसले गर्दा तपाईँहरू पनि धनी बन्न सक्नुहोस्। मेरो जीवन यात्रामा एकदमै गरिबीमा सुरु भएको थियो। मसँग यस्तो कुनै पनि आम्दानी हुने बाटो थिएन जुन तपाईँहरूसँग या बेबिलोनवासीहरूसँग नभएको होस्। त्यस बेलामा मसँग एउटा पुरानो पर्स थियो। उक्त पर्स सधैँ खाली हुन्थ्यो र मलाई यस कुराले एकदमै चिन्तित बनाउँथ्यो। मेरो पर्स मोटो भइरह्यो भने म सधैँभरि सुनको सिक्काहरूले भरिएको होस् भन्ने म चाहन्थे। त्यसकारण म खाली पर्स भर्नको लागि जुटेँ र मलाई जम्मा 7वटा तरिकाहरू मिले। आज म तपाईँहरूलाई खाली पर्स भर्ने 7वटा तरिकाहरू सिकाउनेछु। जो मानिस धेरै धनी बन्न चाहन्छन् उसलाई मैले भनेका तरिकाहरूमा बानी बसाल्न सल्लाह दिन्छु। 7 दिनसम्म हरेक दिन म तपाईँलाई खाली पर्स भर्ने 7वटा तरिकाहरूमध्ये एक एकवटा तरिकाहरू सिकाउनेछु। मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, मसँग छलफल गर्नुहोस्, एक आपसमा चर्चा गर्नुहोस्। यी तरिकाहरू राम्रोसँग सिक्नुहोस् ताकि तपाईँहरू आफ्नो पर्समा धनको बिउ रोप्न सक्नुहोस्। सबभन्दा पहिले तपाईँहरूले यी तरिकाहरूबाट लाभ लिएर धनी बन्नुपर्नेछ। त्यसपछि मात्रै तपाईँहरू अरूलाई यो ज्ञान सिकाउनको लागि योग्य बन्नुहुनेछ। म तपाईँहरूलाई पर्स भर्ने सजिलो तरिकाहरू सिकाउनेछु। यो सम्पत्तिको मन्दिरसम्म पुग्ने पहिलो खुड्किलो हो। कुनै पनि मानिसले बाँकी खुड्किलाहरू तबसम्म चढ्न सक्दैन जबसम्म उसले दृढतापूर्वक पहिलो खुड्किलोमा पहिलो पाइला टेक्दैन। आउनुहोस्, अब हामी आफ्नो पर्स भर्ने पहिलो तरिकाको बारेमा विचार गरौँ। मित्रहरू, अब एकदमै ध्यान दिएर सुन्नुहोस् है। आफ्नो खाली पर्स भर्ने तरिकाहरू 7वटा छन् जसले तपाईँको जीवनमा आर्थिक क्रान्ति ल्याइदिनेछ। ध्यान दिएर सुन्नुहोस्। अब पहिलो तरिका हो आफ्नो पर्सलाई मोटो बनाउन सुरु गर्नुहोस्। हो मित्र, अर्कातले दोस्रो लाइनमा बसेको एक विचारमग्न व्यक्तिलाई सोधे, मेरो प्यारो मित्र, तपाईँ के गर्नुहुन्छ? त्यस व्यक्तिले जवाब दियो, म एक रेकर्डको नक्कल गर्ने मानिस हुँ र मृदपत्रमा रेकर्ड लेख्छु र मैले पनि यहीबाट सुरु गरेको थिएँ र त्यसकारण तपाईँसँग पनि धनी बन्ने त्यति नै अवसर छ जति मसँग थियो। मैले पनि यहीबाट सुरु गरेका थिएँ, त्यसकारण तपाईँसँग पनि धनी बन्ने त्यति नै अवसर छ जति मसँग थियो। फेरि अर्कातले सबैभन्दा पछाडि बसेको रातो वर्णको अनुहार भएको मानिसलाई सोधे, तपाईँ आफ्नो जीवन चलाउनुको लागि कसरी कमाउनुहुन्छ? त्यस व्यक्तिले जवाब दियो, म मासु बेच्छु, म किसानहरूसँगबाट खसी बोकाहरू किनेर ल्याउँछु र त्यसलाई काटेर मासु गृहिणीहरूको लागि र त्यसको छाला जुत्ता बनाउने मानिसहरूलाई बेच्छु। तपाईँ पनि मेहनत गरेर कमाउनुहुन्छ, त्यसकारण तपाईँमा पनि सफल हुने अवसर त्यति नै छ जति मसँग थियो। यसरी अर्कातले सबैसँग के काम गरेर आफ्नो जीवन निर्वाह गर्छन् भनेर सोधे र सबैसँग प्रश्न सोधिसकेपछि उनले भने, मेरे विद्यार्थीहरू, तपाईँहरूले यस्ता धेरै काम र श्रमहरू छन् जसबाट मानिसहरूले धन कमाउन सक्छन् भन्ने कुरा बुझ्नुभयो। काम गर्ने मानिसले आफ्नो मेहनतले त्यस नदीको धनरूपी रुखलाई आफ्नो पर्सतिर मोड्न सक्छ। त्यसकारण तपाईँहरूको पर्समा तपाईँहरूको योग्यता अनुसार सानो वा ठुलो धारा बगिरहन्छन्। के मैले भनेको कुरा साँचो होइन? सबैले एकै स्वरमा भने, साँचो हो। अर्कातले भने, यदि तपाईँहरू धनी बन्न चाहनुहुन्छ भने के तपाईँहरूले धनको त्यस स्रोतको उपयोग गर्न ठिक होइन जुन तपाईँले पहिलेदेखि नै स्थापित गरिसक्नु भएको छ? यसमा पनि सबैजना सहमत भए। मेरो अर्कातले एउटा गरिब अन्डा व्यापारीतिर हेरेर सोधे, यदि तपाईँले कुनै भाँडोमा हरेक बिहान 10वटा अन्डाहरू राखेर हरेक दिन बेलुका त्यसमध्येबाट 9वटा अन्डाहरू निकाल्नुभयो भने केही समयपछि के हुनेछ? केही समयपछि उक्त भाँडो भरिनेछ। किन? किनकि म हरेक दिन जति अन्डा निकाल्छु त्यसमध्ये एउटा त्यही राख्छु। अर्कातले मुस्कुराउँदै सबैजनालाई हेरे सोधे, के तपाईँहरू मध्ये कसैको पर्स खाली छ? विद्यार्थीहरू पहिले त एक अर्कालाई हेर्दै हाँसे, फेरि उनीहरूले जिस्किँदै आफ्नो खाली पर्स निकालेर हल्लाएर देखाइदिए। अर्कातले अगाडि र ठिक छ, म तपाईँहरूलाई खाली पर्सलाई भर्ने पहिलो तरिका सिकाउँछु। तपाईँहरू यही गर्नुहोस् जुन सुझाव मैले अन्डा व्यापारीलाई दिएको थियो। आफ्नो पर्समा राखेको 10वटा सिक्काहरूमध्ये 9वटा सिक्काहरू बाहिर निकाल्नुहोस्। जब तपाईँहरू आफ्नो 90% आम्दानी मात्र खर्च गर्नुहुन्छ तब छिट्टै नै तपाईँहरूको पर्स मोटो हुँदै जानेछ। पर्स गाह्रो हुने गह्रौँ हुने थालेपछि तपाईँहरूलाई आनन्द मिल्नेछ। यो तरिका एकदमै साधारण जस्तो देखिन्छ, तर साधारण भएको कारण यस कुरालाई हल्का रूपमा नलिनुहोस्। सत्य सधैँ साधारण नै हुन्छ। मैले कसरी धन जम्मा गरेँ भनेर म तपाईहरूलाई बताउँदैछु। मैले पनि यसरी नै सुरुवात गरेको थिएँ र कहिले मेरो पर्स पनि सधैँ खाली रहन्थ्यो र मलाई पर्सदेखि रिस उठ्थ्यो, किनकि पर्समा मेरो इच्छाहरू पुरा गर्नको लागि पैसा हुँदैन थियो। तर जब मैले आफ्नो पर्समा 10वटा सिक्काहरू हालेर मात्र 9वटा सिक्काहरू बाहिर निकाल्न सुरु गरेँ, तब मेरो पर्स गह्रौँ हुन थाल्यो। यो तरिकामा हिँड्नुभयो भने तपाईँहरूको पर्स पनि गाह्रो होइन गह्रौँ हुनेछ। अब म तपाईँहरूलाई एउटा विचित्र सत्य बताउन गइरहेको छु, जसको कारण मलाई पनि थाहा छैन। जब मैले खर्चको लागि मात्र 90% आम्दानी राखेँ, तब मेरो खर्च त्यति नै राम्रोसँग चलिरह्यो। मैले पहिला जति सन्तुष्टिको साथ खर्च गर्थे, त्यति नै सन्तुष्टिको साथ 90% खर्चले चलाए। यसबाहेक केही समयपछि धन मसँग सजिलै आउन थाल्छ र निश्चित रूपमा यो प्राकृतिक नियम हो। जो मानिसहरूले आफ्नो आम्दानीको केही भाग बचाएर राख्छ र त्यसलाई खर्च गर्दैन, उसँग धेरै धन सजिलोसँग आउन थाल्छ। त्यस्तै धन खाली पर्समा आउँदैन भन्ने पनि सत्य हो। तपाईँहरू कुन चिज पाउनको लागि बढी इच्छुक हुनुहुन्छ? के तपाईँहरूको लागि दैनिक चाहिने तत्कालीन इच्छाहरूको सन्तुष्टि धेरै महत्त्वपूर्ण छ? कपडा, गहना, सजावटका सामानहरू, मिठो भोजन आदि। यी सबै कुराहरू केही समयपछि सकिन्छ या फेरि तपाईँहरूको लागि पछाडिसम्म टिक्ने इच्छाहरू धेरै महत्त्वपूर्ण छ। ठुलो बिजनेस, सुन, जग्गा सधैँभरि आम्दानी भइरहने स्रोत र तपाईँहरू पर्सबाट जुन पैसा निकाल्नुहुन्छ त्यसबाट तपाईँहरूको तत्कालीन इच्छाहरू पुरा हुन्छन् र तपाईँहरू आफ्नो पर्समा जुन पैसा बचाउनुहुन्छ त्यसबाट तपाईँहरूको भविष्यका ठुला ठुला इच्छाहरू पुरा हुनेछन्। मेरो विद्यार्थीहरू, यो खाली पर्स भर्ने पहिलो तरिका हो जसलाई मैले खोजेको थिएँ। म पर्समा 10 पैसा राख्थेँ र त्यसमध्ये मात्र 9 पैसा खर्च गर्थे र तपाईँहरू यसको बारेमा एक आपसमा चर्चा गर्नुहोस् र यदि कुनै प्रश्न निस्क्यो भने भोलि मलाई सोध्नुहोस्। मित्रहरू, अब दोस्रो तरिका सुन्नुहोस् है। खाली पर्स भर्ने अर्थात् धनी बन्ने सूत्र। खर्चलाई नियन्त्रण गर्नुहोस्। अर्कातले दोस्रो दिन आफ्नो विद्यार्थीहरूलाई सम्बोधन गर्दै भने, तपाईँहरूमध्ये केहीले मलाई यस्तो प्रश्न सोध्नुभयो, यदि कसैको आफ्नो आम्दानीबाट पुरा खर्च नै चलाउन सक्दैन भने उसले आफ्नो पर्समा राखेको 10 पैसामध्ये 1 पैसा कसरी बचाउन सक्छ? हिजो तपाईँहरूमध्ये कसको पर्स खाली थियो? सबैले जवाब दिए, हामी सबैको। तर तपाईँहरूको आम्दानी समान छैन। केही मानिसहरू दोस्रोको भन्दा धेरै कमाउँछन् र कसैको परिवार ठुलो छ, त्यसकारण परिवारको पालन पोषण गर्नमा उनीहरू धेरै खर्च गर्छन्। तर आम्दानी र खर्च फरक फरक हुँदाहुँदै पनि तपाईँहरूको सबैको पर्स खाली थियो। अब म तपाईँहरूलाई मानिसको असामान्य सच्चाइको बारेमा बताउँदैछु। त्यो सच्चाइ यो हो कि हाम्रो आवश्यक खर्च सधैँभरि हाम्रो आम्दानीको अनुपातमा बढिरहने हुन्छ। जबसम्म हामी यसलाई रोक्न कोसिस गर्दैनौँ, आवश्यक खर्च र आफ्नो इच्छाहरूको बीचको फरकलाई राम्रोसँग बुझ्नुहोस्। तपाईँहरूको आम्दानीबाट तपाईँहरूको जति इच्छाहरू पुरा हुन सक्छन्, तपाईँ र तपाईँको परिवारको इच्छाहरू त्योभन्दा धेरै बढी हुन्छ। ती इच्छाहरूको सन्तुष्टिको लागि आम्दानी कम हुन्छ र धेरै इच्छाहरू त्यत्तिकै बाँकी रहन्छन् जुन पुरा हुन पाउँदैनन्। सबै मानिसहरूसँग त्योभन्दा बढी इच्छाहरू हुन्छन् जतिलाई उनीहरू सन्तुष्टि गर्न सक्छन्। तपाईँ सोच्नुहुन्छ होला, म आफ्नो धनको कारण आफ्नो हरेक इच्छाहरूलाई पुरा गर्न सक्छु। यो सत्य होइन। मेरो पनि समयको सीमा छ, मेरो पनि शक्तिको सीमा छ। म जति यात्रा गर्न सक्छु त्यसको दूरीमा सीमा छ। म जति उत्सुकताको साथ आनन्द लिन सक्छु त्यसको पनि सीमा छ। किसानले खेतको जुन भागमा खाली ठाउँ छोड्छ त्यहाँ घाँसहरू उम्रिन्छन्। त्यस्तै गरेर जहाँ इच्छाहरूलाई पुरा गर्ने सम्भावना हुन्छ त्यहाँ मानिसहरूको मनमा अरू नयाँ इच्छाहरू उत्पन्न हुन्छन्। इच्छाहरू असीमित हुन्छन्, तर जुन इच्छालाई तपाईँले पुरा गर्न सक्नुहुन्छ त्यो सीमित हुन्छ। आफ्नो जीवनशैली र खर्चको बानीको बारेमा राम्रोसँग सोच्नुहोस्। यस्तो गर्दा तपाईँहरूलाई केही यस्ता खर्चहरू अवश्य मिल्नेछन् जसलाई कम या खर्च नगर्न सकिन्छ। यो लक्ष्य बनाउनुहोस्। तपाईँहरू जति पनि पैसाहरू खर्च गर्नुहुन्छ त्यसको बदलामा तपाईहरूलाई 100% सन्तुष्टि मिलोस्। त्यसकारण तपाईँहरू जुन चिजको लागि खर्च गर्न चाहनुहुन्छ त्यसलाई लेख्नुहोस्, मात्र आवश्यक कुराहरू छान्नुहोस्। यसबाहेक मात्र आम्दानीबाट सम्भव हुन्छ र बाँकी सबै कुराहरूलाई हटाइदिनुहोस् र त्यसलाई आफ्नो असीमित इच्छाहरूको एउटा माग अर्थात् भाग मान्नुहोस् जुन पुरा हुन सक्दैन। यसको लागि पश्चाताप नगर्नुहोस्, फेरि आफ्नो खर्चको बजेट बनाउनुहोस्। त्यो दशौं भागलाई अलिकति पनि नचलाउनुहोस् जसले तपाईँको पर्सलाई मोटो बनाइरहेको छ। यसबाट आफ्नो प्रबल इच्छा बनाउनुहोस् र आफ्नो बजेटमा मेहनत गर्दै रहनुहोस् र यसमा फेरबदल गर्दै रहनुहोस् र आफ्नो पर्स मोटो बनाइराख्नको लागि बजेटलाई पहिलो सल्लाहकार बनाउनुहोस्। यत्तिकैमा एउटा रातो कपडा लगाएको विद्यार्थीले उठेर सोध्यो, एकजना स्वतन्त्र व्यक्ति हुँ, मैले पनि जीवनमा राम्रो चिजहरूको आनन्द लिनुपर्छ भन्ने मलाई मान्दछु। त्यसकारण म बजेटको नोकरीको विरोध गर्छु जसले म कति खर्च गर्न सक्छु र कुन चिजको लागि खर्च गर्न सक्छु भन्ने कुरा तयार गर्छ। यसबाट मेरो जिन्दगीको आनन्द कम हुनेछ र म बोझ उठाउने खच्चड जस्तै बन्नेछु भन्ने कुरा मलाई अनुभव हुन्छ। यसमा अर्कातले जवाब दिए, मेरो साथी, तपाईँको बजेट कसले बनाउने छ? त्यस विद्यार्थीले भन्यो, म आफै। भन्नुहोस्, कुनै खच्चडले आफ्नो बोझको बजेट बनायो भने तब यसले यसमा के सामेल गर्छ भने के उसले यसमा रत्न, सुन, चाँदीहरूको भारी सामेल गर्छ? बिल्कुल गर्दैन। त्यसले यस्ता मूल्यवान सामानहरूलाई सामेल गर्दैन। यसको सट्टा उसले त्यस बोझमा घाँस, अन्य कुराकानीहरूको होइन, खानेकुराहरूको र मरुभूमिको लागि पनि पानीको भाँडो राख्नेछन्। बजेटको उद्देश्य तपाईँको पर्स मोटो बनाउनु हो। बजेटले तपाईँको आवश्यकताहरूलाई पुरा गर्नको लागि मद्दत गर्छ। आवश्यकताहरू बाहेक यसले तपाईँहरूका केही इच्छाहरू पुरा गर्न मद्दत गर्छ। बजेटद्वारा तपाईँ आफ्नो साधारण इच्छाहरूबाट आफ्ना सबैभन्दा सबल प्रबल इच्छाहरूको रक्षा गर्नुहुन्छ, जसले गर्दा त्यो पुरा हुन सकोस् र तपाईँको बजेटको अँध्यारो गुफामा चम्किलो मसला जस्तै गरेर होइन तपाईँको पर्समा कहाँ प्वाल परेको छ भन्ने कुरा देखाउँछ। यसले तपाईँको प्वाललाई थुन्नमा मद्दत गर्छ र बजेटले तपाईँको खर्चलाई यसरी नियन्त्रण गर्छ, तपाईँ मात्र निश्चित र सन्तुष्टिदायक मानिस उद्देश्यहरूको लागि खर्च गर्न थाल्नुहुनेछ। खाली पर्स भर्ने दोस्रो तरिका हो आफ्नो खर्चको बजेट बनाउनु, जसबाट तपाईँसँग आफ्नो आवश्यकतालाई पुरा गर्नको लागि पैसा बाँकी रहोस् र 90% आम्दानीमा नै आफ्नो बाँकी महत्त्वपूर्ण इच्छाहरूको आनन्द लिन सकियोस् र त्यसलाई सन्तुष्टि गर्न सकियोस्। बेबिलोनको अब सबैभन्दा धनी मानिसको अब तेस्रो नियम रहेको छ, आफ्नो धनलाई 2 गुणा बढाउनुहोस्। अर्कातले तेस्रो दिन आफ्नो कक्षामा सम्बोधन गर्दै भने, अब तपाईँहरू आफ्नो खाली पर्स भरिँदै गइरहेको देख्नुहुनेछ र यो अवश्य नै हुनेछ, किनकि तपाईँहरूले आफैलाई अनुशासित गर्न सिकिसक्नु भएको छ। अब तपाईँहरूले आम्दानीको दशौं भाग बचाउन सुरु गरिसक्नु भएको छ र तपाईँहरूले आफ्नो खर्चमा नियन्त्रण गरिसक्नु भएको छ, ताकि कसरी मेहनत गराउन सकिन्छ र त्यसलाई कसरी बढाउन सकिन्छ भन्ने बारेमा विचार गर्नेछौँ। पर्समा पैसाहरू राख्दा आनन्द आउँछ र कन्जुस मानिसहरूलाई यसले सन्तोष दिन्छ, तर यसले आम्दानी बढाउँदैन र आफ्नो आम्दानीबाट बचत गर्न त मात्र सुरुवात हो र हामी आफ्नो बचतबाट अझै बढी धन कसरी कमाउन र जमाउन सक्छौँ लगानी गरेर। मेरो पहिलो लगानीमा दुर्भाग्यवश सबै बचत डुबेको थियो र उक्त कहानी म तपाईँहरूलाई बताउनेछु। मैले पहिलो लाभकारी लगानी तब गरेँ जब मैले हतियार बनाउने मानिसलाई ऋण दिएँ। ऊ हतियार बनाउनको लागि चाहिने सामानहरू समुद्र पारीबाट खरिद गरेर ल्याउँथे, तर यति धेरै सामानहरू खरिद गर्नको लागि उसँग पर्याप्त पुँजी थिएन र त्यसकारण ऊ जोसँग अतिरिक्त धन हुन्थ्यो उनीहरूसँगबाट ऋण लिन्थ्यो र एउटा सम्मानित र विश्वास गर्न लायक मानिस थियो। जब उसका हतियारहरू बिक्री हुन्थे तब आफ्नो ऋण चुक्ता गर्थे र त्यसको ब्याज पनि दिन्थ्यो। उसलाई पनि ऋण दिने बेलामा उसले पहिला दिएको ब्याजसहित म ऋण दिन्थे। यसरी मात्र मेरो पुँजी बढिरहेको थिएन, बरु मेरो आम्दानी पनि बढिरहेको थियो। जब मेरो पुँजी ब्याजसहित मेरो पर्समा आउँथ्यो तब मलाई धेरै सन्तुष्टि मिल्यो। मेरो प्यारा विद्यार्थीहरू, म तपाईँहरूलाई बताउन सक्छु कि सम्पत्ति पर्समा राखेको पैसाले जम्मा हुँदैन। सम्पत्ति त लगानीबाट प्राप्त आम्दानीबाट हुन्छ। सम्पत्तिको अर्थ त्यो धारा हो जुन लगातार पर्समा लगेर होइन बगेर आउँछ र त्यसबाट सधैँभरि मोटो बनाइराख्छ। हरेक मानिसहरूको चाहना पनि यही हुन्छ। तपाईँहरूमध्ये सबैको चाहना पनि पर्समा सधैँभरि आम्दानी पाइरहोस् होइन भइरहोस् भन्ने हो। तपाईँ त्यसलाई मेहनत गरेर ल्याउनुहोस् र सापट गरेर ल्याउनुहोस्, तर चाहना एउटै हो। मेरो आम्दानी धेरै बढी छ, यति धेरै कि मलाई सबैभन्दा धनी मानिस भनिन्छ। हतियार बनाउने मानिसलाई मैले जुन ऋण दिएको थिएँ त्यो लाभकारी लगानीको पहिलो प्रशिक्षण थियो। त्यो प्रशिक्षणलाई मलाई जुन ज्ञान प्राप्त भयो त्यो ज्ञान धेरै नै काममा आयो। मेरो जम्मा पुँजी बढेपछि मैले दोस्रो व्यक्तिलाई पनि ऋण दिएँ र लगातार लगानी गरिरहेँ। पहिला त केही ठाउँबाट र पछि धेरै ठाउँबाट मेरो पर्समा पैसाको सुनौलो धारा बगेर आउन थाल्यो, जसलाई मैले मनलाग्दो प्रयोग गर्न सक्थेँ। हेर्नुहोस्, आफ्नो सानो आम्दानीबाट मैले पैसा या सेवकहरूको सेनामा तयार गरेँ र जसमध्ये हरेक पैसा या सेनाले मेरो काम होइन मेरो लागि काम गर्थ्यो र धन कमाउँथ्यो र तिनीहरूको जस्तै यसबाट जन्मिएका सन्तानहरूले पनि मेरो लागि काम गर्थ्यो र सेनाहरूको र तिनीहरूको जस्तै तिनीहरूको सन्तानले पनि मेरो लागि काम गर्थे र फेरि तिनीहरूको सन्तानहरू जबसम्म उनीहरूको संयुक्त प्रयासले मलाई धेरै आम्दानी भएन। जब आम्दानीको राम्रो हुन्छ होइन तब धन छिटो बढ्न थाल्छ। जुन तपाईहरूले एउटा उदाहरणबाट बुझ्नुहुनेछ। एउटा किसानले आफ्नो पहिलो छोरा जन्मिएको समयमा एउटा साहु भएको ठाउँमा चाँदीको 10वटा सिक्काहरू ब्याजमा जम्मा गरिदियो। उसले साहुलाई आफ्नो छोरा 20 वर्ष भएपछि उक्त पैसा ब्याज र मूलधनसहित फिर्ता गरिदिनको लागि भन्यो। साहु हरेक 4 वर्षमा 25% ब्याज दिनको लागि तयार थियो र किसानले आफ्नो छोराको लागि यो धन छुट्टै राखेको थियो। त्यसकारण उसले साहुलाई ब्याजलाई पनि मूलधनमा जोड्दै जानको लागि आग्रह गर्यो। जब उसको छोरा 20 वर्षको भयो तब किसान एकपटक फेरि साहुले भएको ठाउँमा गयो र आफूले जम्मा गरेको पैसाको बारेमा सोध्यो र उसको रकम चक्रवृद्धि ब्याजको कारण बढिरहेको र उसले जुन चाँदीको 10वटा सिक्काहरू जम्मा गरेको थियो त्यो बढेर 30.5वटा सिक्काहरूमा प्रमाणित भएको कुरा साहुले बतायो। यो सुनेर किसान धेरै खुसी भयो र उसको छोरालाई कहिले धनको आवश्यकता थिएन। त्यसकारण उसले धन फेरि पनि साहुकोमा नै जम्मा गरिदियो र जब उसको छोरा 50 वर्षको भयो त्यस बेलासम्म ऊ यस संसारबाट गइसकेको थियो। तब साहुले हिसाब चुक्ता गर्दै छोरालाई चाँदीको 175वटा सिक्काहरू दियो। यसरी 50 वर्षमा त्यो लगानी चक्रवृद्धि ब्याजको कारण 17 गुणा बढेको थियो। खाली पर्स भर्ने चौथो तरिका हो, हरेक सिक्काबाट मेहनत गराउँदै रहनुहोस् र जबसम्म यसले अरू सिक्काहरू जन्मदैन। हरेक सिक्काको लगानीले तपाईलाई आम्दानी दिइरहोस् र धनको धारा लगातार बगेर तपाईको पर्समा आइरहोस्, यसलाई सुनिश्चित गर्नुहोस्। मित्रहरू, अब हामीले खाली पर्स भर्नको लागि एक विचार गर्नुहोस् र फेरि हामीले चौथो टिप्स, चौथो तरिकातर्फ हामी अगाडि बढौँ है। एकदमै ध्यान दिएर सुन्नुहोस्, किनभने यो तपाईँ गरिबबाट माथि उठ्नको लागि, धनी बन्नको लागि, सामान्यबाट एडभान्स बन्नको लागि यो तरिका तपाईँको लागि एकदमै रामबाण औषधि जस्तै हुनेछ। आउनुहोस् अब हामी चौथो तरिका सुनौँ है त, धनी बन्ने। आफ्नो पुँजीको रक्षा गर्नुहोस्। हो, अर्कातले चौथो दिन आफ्नो कक्षामा भने दुर्भाग्यवश चम्किरहेको कि निशाना राम्रो लाग्छ। दुर्भाग्यवश चम्किरहेको निशाना राम्रो लाग्छ। मानिसहरूलाई आफ्नो पर्समा राखेको धनलाई दृढतापूर्वक रक्षा गर्नुपर्ने हुन्छ। यदि रक्षा नगर्ने हो भने धनले उसलाई छोडेर जानेछ। त्यसकारण पहिले हामीले सानो रकमलाई सुरक्षित राख्न सिक्नु र समझदारी हुन्छ, तब मात्रै परमात्मालाई हामी धेरै धनलाई सुरक्षित राख्न सक्छौँ भन्ने विश्वास हुन्छ। जोसँग धन हुन्छ उसले अगाडि प्रलोभनहरू पनि धेरै आउँछन्, जसलाई धेरै अवसरले बढाउँछन्, उसलाई धेरै राम्रो ठाउँमा लगानी गरेर धेरै नाफा कमाउन सक्छ। प्राय उसका साथीहरू आफन्तहरूले यसमा उत्सुकताका साथ लगानी गरेका हुन्छन् र यसलाई पनि यस्तै गर्नको लागि प्रेरित गर्छन्।
लगानीको पहिलो सिद्धान्त हो आफ्नो मूलधनको सुरक्षा गर्नु। यदि मूलधन डुब्ने खतरा छ भने के धेरै कमाउने लोभमा पर्नु राम्रो हो? मलाई यसमा अलिकति पनि समझदारी लाग्दैन। यदि तपाईँले यति ठुलो जोखिम उठाउनु भयो भने सायद आफ्नो मूलधन पनि गुमाउने डर हुन्छ र आफ्नो जम्मा पुँजी लगानी गर्नुभन्दा पहिला उसको बारेमा राम्ररी विचार गर्नुहोस्। पहिला तपाईँको पुँजी फिर्ता आउँछ भन्ने कुरामा पुरा आश्वस्त हुनुहोस् र फटाफट धनी बन्ने हवाईजहाज जस्तो इच्छाहरूले गर्दा गलत दिशामा नलागियोस्। कुनै व्यक्तिलाई ऋण दिनुभन्दा पहिला उसमा ऋण तिर्ने सामर्थ्य छ कि छैन भनेर राम्रोसँग विचार गर्नुहोस्। ऋण चुक्ता गर्ने बारेमा उसको प्रतिष्ठा कस्तो छ भन्ने पनि हेर्नुहोस्, ताकि थाहै नपाई तपाईँ उसलाई आफ्नो मेहनतको कमाई उपहारमा दिइरहनु भएको नहोस्। कुनै पनि क्षेत्रमा लगानी गर्नुभन्दा पहिला मूलधन कसरी चल्छ भन्ने बारेमा बुझ्नुहोस्। मेरो पहिलो लगानी दुःखद थियो। एक वर्षसम्म मैले मेहनतले जुन पैसा बचाएको थिएँ त्यसलाई मैले अजमर नाम गरेको इँटा बनाउने मानिसलाई दिएको थिएँ, जुन टाढाको देशमा यात्रा गर्न दिइरहेको थियो र उसले फिनिसियन्सको दुर्लभ रत्नहरू ल्याउने कुरा मेरो बचत लिएर गएको थियो र हाम्रो योजना ती रत्नहरूलाई बेचेर नाफा एक आपसमा बाँड्ने थियो र फिनिसियन्स बदमास थिए। त्यसकारण उनीहरूले अजमरलाई रत्नको सट्टा त्यस्तै देखिने काँसको टुक्रा भिडाइदिए र जसमा मेरो पुरै जम्मा गरेको पुँजी गएको थियो। आज म रत्न किन्नको लागि इँटा व्यापारीमाथि भरोसा गर्नु मूर्खता हो भन्ने कुरा तत्कालै थाहा पाउँछु। ममा यति ज्ञान आइसकेको छ कि म आफ्नो अनुभवहरू र समझदारीबाट तपाईँहरूलाई यो सल्लाह दिन सक्छु कि अति आत्मविश्वासमा आएर आफ्नो पुँजी यस्तो ठाउँमा खर्च नगर्नुहोस् जहाँ पुँजी डुब्ने सम्भावना हुन्छ। तपाईँहरूलाई धनको प्रबन्धको लागि अनुभवी मानिसहरूसँग सल्लाह लिनुभयो भने अझै राम्रो हुनेछ। यस्तो खालको सल्लाह सित्तैमा मिल्छ। यो सल्लाह त्यति नै मूल्यवान प्रमाणित हुन सक्छ जति रकम तपाईँ लगानी गर्न चाहनुहुन्छ। यो खाली पर्स भर्ने चौथो तरिका हो। यो तरिका धेरै महत्त्वपूर्ण छ किनकि पर्स भरिएपछि यसले त्यसलाई खाली हुनबाट बचाउँछ र आफ्नो जम्मा भएको पुँजीलाई नोक्सान हुनबाट बचाउँछन् र मात्र यहाँ लगानी गर्नुहोस् जहाँ तपाईँको बचत सुरक्षित रहन्छ, जहाँबाट तपाईँले जहिले चाह्यो फिर्ता ल्याउन चाहनुहुन्छ र जहाँबाट तपाईँलाई उचित ब्याज लगातार मिलिरहन्छ। बुद्धिमान मानिसहरूले सल्लाह लिनुहोस् जहाँबाट धनबाट धेरै लाभ प्राप्त गर्नको लागि। बुद्धिमान मानिसहरूको सल्लाह लिनुहोस् धनबाट धेरै धन प्राप्त गर्नको लागि। अनुभवीहरूबाट सल्लाह लिनुहोस्, असुरक्षित लगानीबाट आफ्नो धनको बुद्धिमत्तापूर्ण रक्षा गर्नुहोस्। अब हामी पाँचौं तरिका धनी बन्नको लागि चाहिने आफ्नो घरको लागि लगानी गर्नुहोस्। अर्कातले आफ्नो कक्षाको पाँचौं दिन पाँचौं तरिका बताउँदै भने मानिसले आफ्नो कमाइको दसौं भाग यसकारण छुट्टै राख्छ जसले गर्दा उसले भविष्यमा आफ्नो जीवनको आनन्द लिन सकोस्। यदि उसले आफ्नो आम्दानीको 9 भागबाट पनि केही बचत गर्न सक्यो र त्यसलाई राम्रो ठाउँमा लगानी गर्न सक्यो भने उसको सायद सम्पत्ति छिट्टै बढ्दै जानेछ। बेबिलोनमा धेरैजसो मानिसहरू आफ्नो परिवारसँग भाडाको रूपमा बस्छन्, त्यसकारण उनीहरूको वरिपरिको वातावरण नराम्रो हुन सक्छ र उनीहरू घर भाडाको रूपमा घरबेटीलाई धेरै पैसा दिन्छन्। प्राय उनीहरूलाई भाडाको घरमा बगैँचाहरूको लागि ठाउँ हुँदैन र उनीहरूको श्रीमतीहरूले बिरुवाहरू रोप्न पाउँदैनन्, जसबाट मानिसहरूलाई खुसी मिल्छ। ती भाडाका घरहरूमा बच्चाहरूलाई खेल्नको लागि कुनै ठाउँ हुँदैन, त्यसकारण उनीहरू फोहोरमा खेलिरहेका हुन्छन्। कुनै पनि परिवारले उसको घरमा उसका बच्चाहरूको लागि सफा खेल्ने ठाउँ नभएसम्म र महिलाहरूको लागि सुन्दर फुलहरू तथा परिवारलाई खुवाउने सब्जी लगाउने जग्गा नभएसम्म जिन्दगीको पुरा आनन्द लिन सक्दैनन्। आफैले रोपेको अन्जिर अङ्गुर खाँदा हरेक मानिस खुसी हुन्छ। त्यस बेलामा मात्र उसलाई आफ्नो घरको मालिक बन्नमा गर्वको अनुभव हुन्छ। यसबाट उसको आत्मविश्वास बढ्छ र उसले आफ्नो प्रयासले अझै धेरै मेहनत गर्छ र त्यसकारण हरेक मानिसहरूसँग आफ्नै घर हुनुपर्छ जसमा ऊ र उसको परिवार रहन सकुन् भन्ने सल्लाह म दिन्छु। आफ्नै घर बनाउनु कुनै गाह्रो काम होइन। जुन व्यक्तिमा इच्छा शक्ति हुन्छ उसले यो काम गर्न सक्छ। हाम्रो महान सम्राटले बेबिलोनको पर्खाललाई यति धेरै फैलाइदिएका छन् कि जसभित्र धेरै खाली जमिनहरू छन् र त्यसलाई उचित मूल्यमा खरिद गर्न सकिन्छ।
मेरो विद्यार्थीहरू, म तपाईहरूलाई यो पनि भन्छु, साहुहरू खुसी खुसी ती मानिसहरूलाई ऋण दिन्छन् जो आफ्नो परिवारको लागि जमिन र घर किन्न चाहन्छन् र यस कामको लागि तपाईहरूलाई सजिलै ऋण मिल्नेछ। सक्नुहुन्छ यदि तपाईसँग जम्मा गरेको पुँजी छ र ऋण तिर्न सक्छु भन्ने विश्वास दिलाउन सक्नुहुन्छ भने तब तपाईलाई साँच्चै खुसीको अनुभव हुनेछ, किनकि तपाईँ एक बहुमूल्य सम्पत्तिको मालिक बन्नुहुनेछ र त्यसमा तपाईँको एकलौटी खर्च मात्र सम्राटलाई कर तिर्नुपर्ने हुनेछ। यसबाहेक तपाईँहरूको श्रीमतीहरू कपडा धुनको लागि धेरै दिनसम्म नदीमा जाने छैनन् र उनीहरूले आफ्नो फुलहरूलाई पानी हाल्नको लागि पानी लिन नदीमा जान आवश्यक पर्ने छैन। यसरी घर मालिक बन्ने मानिसलाई धेरै लाभ हुन्छ। यसबाट उसको खर्च कम हुन्छ, जसबाट उसको आम्दानीको धेरै भाग इच्छाहरूको सन्तुष्टि तथा आनन्दको लागि उपलब्ध हुन्छ। खाली पर्स भर्ने पाँचौं तरिका हो आफ्नो घरको मालिक बन्नुहोस्। मित्रहरू, अब फेरि हामी यो खाली पर्स भर्ने छैटौं तरिका सिकौँ है त। एकदमै महत्त्वपूर्ण छ यो, एकदमै शान्त भएर सुन्नुहोस् र टिपोट गर्नुहोस् र तपाईँको व्यवहारमा चेन्ज ल्याउनुको लागि यसले सहयोग पुग्नेछ। अब आउनुहोस् छैटौं तरिका, भावी आम्दानी सुनिश्चित गर्नुहोस्। अर्कातले आफ्नो कक्षाको छैटौं दिन सम्बोधन गर्दै भने, हरेक व्यक्तिको जिन्दगी बाल्यकालबाट बुढो हुँदै जान्छ। यो जिन्दगीको बाटो हो र यसमा सबैले हिँड्नै पर्छ र भगवानले आफूसँग बोलाइसम्म हिँडिरहनु पर्छ। त्यसैले म तपाईँहरूलाई मानिसहरूले आफ्नो भविष्य र बुढो भएपछिको लागि उचित आम्दानीको व्यवस्था गर्नुपर्छ भन्ने सल्लाह दिन चाहन्छु। यसबाहेक त्यसको पनि व्यवस्था गर्नुपर्छ, यदि आफू यो संसारमा भएन भने पनि आफ्नो परिवारलाई सहारा र आराम मिलिरहोस्। आजको छैटौं तरिकाले बुढो उमेरमा पनि तपाईँको पर्स कसरी मिलिरहन भरिरहन सक्छ भन्ने कुरा सिकाउनेछ। धनको नियमहरूको ज्ञानबाट जसले धन जम्मा गर्छ उसले आफ्नो योजना बनाउनुपर्छ जुन कयौं वर्षसम्म सुरक्षित रूपमा बढिरहोस् र आवश्यक परेको बेलामा काम आओस्, जस्तो उसले कहिले कल्पना गरेको थियो। मानिसले धेरै तरिकाहरूबाट आफ्नो भविष्यको लागि धन सुरक्षित राख्न सक्छ। उसले आफ्नो धनलाई कुनै पनि गुप्त ठाउँमा जमिनमा गाड्न सक्छ, तर धन चाहे जति नै चतुर्यले लुकाइरहेको होस्, अन्तमा त्यसलाई चोरले लुटेर लानेछ। यसकारण म यस्तो योजनाको सल्लाह दिन चाहन्छु। दिन्न भविष्यको लागि धन सुरक्षित राख्ने उद्देश्यले मानिस घर या जग्गा किन्न सक्छ। यदि घर या जग्गा राम्रो ठाउँमा हेरेर किन्ने हो भने र भविष्यमा यसको उपयोगिता तथा मूल्य वृद्धि भयो भने त्यो एकदमै राम्रो मानिन्छ। भविष्यमा आफ्नो सम्पत्ति बेचेर आफ्नो लागि पुरा गर्न सकिनेछ। यसबाहेक मानिसहरूले नियमित रूपमा साहुकोमा थोरै थोरै गर्दै पैसा जम्मा गरेर पनि आफ्नो धन बढाउन सक्ने हुनेछ। यदि साहुद्वारा दिएको ब्याज पनि मूलधनमा जोडिदिने हो भने अझै धेरै बढ्नेछ। म आसान नाम गरेको एकजना जुत्ता सिलाउने मानिसलाई चिन्छु। केही समय पहिला उसले मसँग 8 वर्षदेखि हरेक हप्ता उसले साहु भएको ठाउँमा चाँदीको 2वटा सिक्काहरू जम्मा गरिरहेको कुरा बताएको थियो। उसका अनुसार भर्खरै साहुले उसको हिसाब बतायो। उसलाई सुनेर ऊ धेरै नै खुसी भयो। उसले थोरै थोरै रकम जम्मा गरेको थियो। त्यो सानो रकम हरेक वर्ष 4 वर्षमा 25% साधारण ब्याजको कारण बढेर अब चाँदीको 1040वटा सिक्काहरूमा बदलिसकेका रहेछ। मैले खुसी भएर उसलाई बचत गर्नको लागि प्रोत्साहित गरेँ र आफ्नो आङ ज्ञानबाट मैले उसलाई यदि उसले 12 वर्षसम्म हरेक हप्ता चाँदीको 2वटा सिक्काहरू जम्मा गरियो भने साहुले उसलाई 4000वटा चाँदीको सिक्काहरू दिने र यसले उसको पुरा जिन्दगीको पर्याप्त खर्च चल्न कुरा बताए। नियमित रूपमा जम्मा गरेको थोरै पैसाले पनि यति धेरै फाइदा दिन्छ भन्ने कुरा कुनै व्यक्तिको व्यावसायिक वा लगानी जति नै समृद्ध किन नहोस्, उसको भने कुनै व्यक्तिको व्यवसाय वा लगानी जस्तै नै समृद्ध किन नहोस्, उसले आफ्नो भविष्य र परिवारको रक्षाको लागि पर्याप्त धनको व्यवस्था गर्नुपर्छ। मलाई यसको बारेमा अझै धेरै कुराहरू भन्ने इच्छा लागिरहेको छ। कुनै दिन समझदार मानिसले आफ्नो मृत्युको विरुद्ध परिवारलाई सुरक्षित राख्ने योजना बनाउनेछ भन्ने मेरो विश्वास छ। यस योजनामा धेरै मानिसहरूले थोरै पैसा जम्मा गर्नेछन् र त्यस जम्मा भएको रकम मृत मानिसहरूले थोरै पैसा जम्मा गर्नेछन् र त्यस जम्मा भएको रकम मृत परिवारको सदस्यहरूलाई दिइनेछ। म पनि यस्तै होस् भन्ने चाहन्छु र यस्तै गर्ने सल्लाह दिन्छु। तर आज यो सम्भव छैन, किनकि यो काम कुनै मानिस र पार्टनरसिपको जिन्दगीसम्म मात्रै सीमित छैन। यस्तो खालको योजना सम्राटको सिंहासन जस्तै स्थिर हुनुपर्छ। कुनै दिन यस्तो खालको योजना बन्नेछन् र धेरै मानिसहरूको लागि यो वरदान प्रमाणित हुनेछ भन्ने मलाई लाग्छ। किनकि पहिलो सानो भुक्तानपछि नै यदि व्यक्ति मर्यो भने उसको परिवारको लागि आर्थिक सहयोगको अवस्था हुनेछ। तर हाम्रो समयमा यस्तो खालको योजना छैन र हाम्रो जीवनकालमा यस्तो खालको योजना हुनु पनि छैन। त्यसैले हामीलाई आफ्नो संसाधनहरूको लाभ उठाएर आफ्नो लक्ष्य प्राप्त गर्नको लागि दोस्रो तरिका खोज्नुपर्छ। त्यसै कारणले म सबै मानिसहरूलाई सुझाव दिन्छु, उनीहरूले राम्रोसँग विचार गरेर समझदारीपूर्ण तरिकाले आफ्नो भविष्यको लागि धनको व्यवस्था गरून्। किनकि ऊ मानिसले कमाउन सकेन या मरेर गयो भन्ने खाली पर्स धेरै दुःखको कारण बन्नेछ। खाली पर्स भर्ने छैटौँ तरिका हो आफ्नो बुढ्यौली र आफ्नो परिवारको रक्षाको लागि पहिले नै व्यवस्था गर्नुहोस्। अब सातौं तरिका रहेको छ आफ्नो आम्दानीको क्षमता बढाउनुहोस्। हो, अर्कातले सातौं दिनमा आफ्नो कक्षाहरू सम्बोधन गर्थे भने मेरो विद्यार्थीहरू, आज म तपाईहरूलाई खाली पर्स भर्ने सटिक तरिका बताउन गइरहेको छु। तर आज म धनको बारेमा होइन, बरु तपाईहरूको बारेमा कुरा गर्नेछु, जो छुट्टा छुट्टै रङका कपडाहरूमा मेरो अगाडि बसिरहनु भएको छ। म मानिसहरूको दिमाग र जिन्दगीको ती चिजहरूको बारेमा कुरा गर्नेछु जसले उसको सफलताको समर्थन वा विरोधमा काम गर्छ। केही समय पहिला एक युवक मसँग ऋण माग्न भनेर आयो। जब मैले उसलाई पैसाको किन आवश्यक पर्यो भनेर सोधेँ, तब उसले जवाब दिँदै उसको खर्च उसको आम्दानीभन्दा बढी भएको कुरा बतायो। उसको कुरा सुनेर मैले जबसम्म अतिरिक्त धन कमाउने क्षमता हुँदैन जसबाट उसले ऋण तिर्न सकोस्, तबसम्म कुनै साहुले पनि उसले ऋण नदिने कुरा बताए। मैले उसलाई भने, तिमीले आफ्नो जिन्दगी बढाउनु पर्छ, कमाउने क्षमता पनि बढाउनुको लागि तिमीले के गरेका छौ त? युवकले भन्यो, मैले त्यो सबै गरेँ जुन म गर्न सक्छु। 2 महिनामा 6 पटक मैले मालिकसँग गएर आफ्नो तलब बढाउनुको लागि आग्रह गरेँ, तर मलाई सफलता मिलेन। कुनै पनि व्यक्तिले योभन्दा बढी अनुरोध गर्न सक्दैन। हामी उसको निकटतामा हाँस्न सक्छौँ। हामी उसको निकटतामा हाँस्न सक्छौँ, तर त्यस युवकमा आम्दानी बढाउनुको लागि चाहिने आवश्यक एक महत्त्वपूर्ण गुण थियो, जसमा धेरै कमाउने प्रबल इच्छा थियो, जुन एकदमै उचित हो। उपलब्धिभन्दा पहिला उसको इच्छा हुनुपर्छ। तपाईहरूको इच्छाहरू प्रबल र निश्चित हुनुपर्छ। सामान्य मान्छेहरू मात्र एउटा कमजोर चाहना हुन्छ। कुनै मानिसमा मात्र धनी बन्ने इच्छा छ भने त्यसबाट केही पनि फाइदा हुने छैन। तर कुनै पनि मानिससँग 5वटा स्वर्ण मुद्राहरू कमाउने इच्छा छ भने उसको इच्छा निश्चित छ र उसले यसलाई पुरा गर्न सक्नेछ। उसले यसलाई प्राप्त गर्नको लागि लक्ष्य शक्तिको प्रयोग गर्नेछ र सफल हुनेछ। अघिल्लो पटक 10वटा सुनको सिक्काहरू कमाउनको लागि त्यही तरिकाहरू प्रयोग गर्न सक्छ र फेरि 20वटा सिक्काहरूको लागि पछि 1000वटा सिक्काहरूको लागि उसले यही तरिकाहरू प्रयोग गर्न सक्छ। हेर्दा हेर्दै ऊ धनी बन्नेछ। आफ्नो एउटा सानो इच्छा पुरा गर्न सिकेर उसले ठुलो इच्छा पुरा गर्ने प्रशिक्षण लिइरहेको छ। यही प्रक्रियाबाट सम्पत्ति प्राप्त गर्न सकिन्छ। पहिले थोरै धन, फेरि धेरै धन, र जबसम्म मानिसले सिकेर धेरै सक्षम हुन सक्दैन, इच्छाहरू सजिलै र निश्चित हुनुपर्छ। यदि इच्छाहरू धेरै जटिल छन् भने र त्यसलाई प्राप्त गर्ने प्रशिक्षण मानिससँग छैन भने उसलाई सफलता मिल्दैन। मानिस आफ्नो काममा धेरै कुशल बन्दा उसले आफ्नो कमाउने क्षमता पनि बढाउँछ। म गरिब थिएँ र हरेक दिन केही सिक्काहरूको सट्टामा मृतपत्रमा लेख्दा त्यसका अरू मृतपत्र लेख्नेहरूले मेरोभन्दा केही बढी मृतपत्र लेख्थे, जसको कारण उनीहरूको मेरोभन्दा धेरै कमाई हुन्थ्यो। त्यसैले मैले उनीहरूको जति नै काम गर्न सङ्कल्प गरेँ र उनीहरू सफल हुनको कारण बुझ्नमा मलाई धेरै समय लागेन। मैले आफ्नो काममा धेरै रुचि लिएँ, एकाग्रतापूर्वक काम गरेँ र आफ्नो प्रयासमा धेरै लगान लगन प्रयोग गरेँ र हेर्दा हेर्दै म जति मृदपत्रमा लेख्थेँ त्यति काम मानिसहरूले लेख्थे। छिट्टै नै ममा बढेको क्षमताको कारणले मलाई पुरस्कार मिल्यो। आफ्नो तलब बढाउनको लागि मलाई आफ्नो मालिक भएको ठाउँमा 6 पटक जान आवश्यकता परेन। हामीसँग जति पनि ज्ञान छ हामी त्यति नै कमाउन सक्छौँ। जुन व्यक्तिले आफ्नो कलामा धेरै निपुणता प्राप्त गर्न कोसिस गर्छौँ उसलाई राम्रो पुरस्कार मिल्छ। यदि ऊ कानुन या उपचारको क्षेत्रमा काम गर्छ भने उसले आफ्नो व्यावसायिक बाँकी मानिसहरूसँग विचार परामर्श गर्न सक्छ या उनीहरूसँग सल्लाह लिन सक्छ। यदि ऊ व्यापारी हो भने उसले लगातार राम्रा चिजहरूको खोजी गर्न सक्छ जसलाई कम मूल्यमा किन्न सकियोस्। मानिसहरूको स्थिति सधैँ बदलिने र सुध्रिने भइरहन्छ र बुद्धिमान मानिसले नयाँ योग्यताहरू सिकिरहेको हुन्छ ताकि उसले राम्रो तरिकाले त्यसको सेवा गर्न सकोस्, जसको संरक्षणमा उसको प्रगति निर्भर हुन्छ। त्यसकारण म सबै व्यक्तिहरूलाई प्रगतिको पहिलो खुट्किलोमा उभिनुहोस् र स्थिर रहनुहोस् भन्न चाहन्छु, किनकि स्थिर भएर उभिँदा ऊ पछाडि पर्छ र धेरै चिजहरूले मानिसहरूको जीवनलाई लाभकारी अनुभवबाट समृद्धि बनाउँछ। यदि कुनै व्यक्तिमा आत्मसम्मान छ भने उसले तल दिएका कामहरू गर्नुपर्ने हुन्छ। उसले आफ्नो ऋण यथासम्भव छिट्टै चुक्ता गर्नुपर्छ र यस्तो सामान किन्नु हुँदैन जसले उसको भुक्तान गर्न सक्दैन। उसले आफ्नो परिवारको राम्रो हेरचाह गर्नुपर्छ र उसले सम्पत्तिको इच्छापत्र बनाइदिनुपर्छ ताकि उसलाई भगवानले बोलाए पनि उसको सम्पत्तिको राम्रोसँग बाँडफाँड हुन सकोस्। यसरी खाली पर्स भर्ने सातौं र अन्तिम तरिका हो आफ्नो शक्तिहरूको विकास गर्नु, अधिक बुद्धिमान तथा योग्य मानिसको बन्नको लागि अध्ययन गर्नु र आत्मसम्मानपूर्वक काम गर्नु र यस्तो गर्दा तपाईहरूलाई सावधानीपूर्वक सोचिएका इच्छाहरूलाई पूरा गर्ने आत्मविश्वास जाग्नेछ। खाली पर्स भर्ने सातवटा तरिकाहरू यिनै हुन् जसलाई हामी लामो र सफल जीवनको अनुभवबाट सिकेको हुँ। म धन कमाउन चाहने सबै मानिसहरूलाई यसमा बानी बसाल्न आग्रह गर्दछु। मेरो साथीहरू, बेबिलोन यति धेरै सुनको सिक्काहरूले भरिएको छ जसको तपाईहरू कल्पना गर्न पनि सक्नुहुन्न। यहाँ सबैको लागि प्रचुर मात्रामा धन छ। अगाडि बढ्नुहोस् र यी वास्तविकतालाई आत्मसात गर्नुहोस्। यसबाट तपाईहरू समृद्ध बन्न सक्नुहुनेछ, जुन तपाईहरूको अधिकार हो। अगाडि बढ्नुहोस् र यी सत्यताहरूको बारेमा दोस्रो व्यक्तिलाई पनि बताउनुहोस् ताकि हाम्रो सम्राटका हरेक सम्मानित नागरिक हाम्रो प्रिय सहरको अपार धनमा सहभागी बन्न सकुन्। मित्रहरू, यो भिडियो त यति नै। तपाईहरूले यो भिडियोबाट धेरै कुरा धन कमाउने कुराहरू पाउनु भयो भन्ने मलाई पूर्ण विश्वास छ। यदि तपाईँ यस च्यानलबाट केही न केही तपाईँको जीवन परिवर्तन गर्न सक्ने टिप्स पाउनुभयो भने कृपया यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस्, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।